फाइनल्ली आज चाहिँ दुर्गा दाईको घरमा आइसकेको छु र तपाईँहरूले हेरिसक्नु भएको छ र फर्स्ट टाइम हो म यसरी। हुन त विभिन्न कलाकारहरूसँग मैले लिने, कहिले अनमोल केसीको, कहिले प्रदीप खड्काको, कहिले कसको कहिले कसको, अनि हिजो मात्रै अब साउथ इन्डियनको भिलेनको पनि लिइसकेको थिएँ र आज चाहिँ म दुर्गा प्रसाईको घरमा आइसकेको छु र यसरी दाईसँग थोरै कुराहरू गर्छु। म धेरै जान्दैन, म हुन त राजनीतिको कुरा त मैले बुझ्दैन र जान्दैन पनि, केही कुराहरू सिक्छु पनि बुझ्छु पनि, उहाँले मलाई बुझाउनुहुन्छ, मैले उहाँलाई बुझाउँछु भन्ने कुरा हो। अनि दाई नमस्कार।
नमस्ते।
आरामै हुनुहुन्छ?
आरामै।
पहिलोपटक त होइन होला, हामी त एयरपोर्टमा पनि भेट भएको थियौँ होइन?
भएको थियो।
ख्याल गर्नुभएको थियो मलाई?
गरेको थिएँ।
त्यही त, अब दाईसँग त अब के कुरा गरौँ होइन, तपाईँ अब राजनीतिक हुनुभयो, म कलाकार क्षेत्र भएँ होइन, अलिक फरक पाटो भयो कि त्यहाँनिर होइन।
त्यही त।
दाई अबको योजना के छ हजुरको?
मेरो योजना त अब आन्दोलनै हो पहिला, त्यस पछाडि पार्टी हो होइन, र नेपालभित्र नेपाली खोज्ने अभियान हो, त्यो मैले भनिरहेको छु नि त होइन। त्यसले गर्दाखेरि मेरो अबको अभियान भनेको, अबको योजना भनेकै नेपालीहरूलाई विदेशबाट नेपालमै फर्क भन्ने अभियान हो।